पापा, भिखारीले आशीर्वाद दिएको लाग्छ भन्छ, त किन त्यसले आफ्नै छोराछोरीलाई आशीर्वाद दिएर धनीको बाउ भएर किन बस्दैन?
होइन होला। के हो?
आयुको छोरालाई वायुले लाँदैन भन्छ, त किन बुहारीले लिएर जान्छ?
नानीहरूले फेसबुक चलाउँदा आमा बाउहरू किन रिसाउँछ? त्यो पनि त बुकै हो नि।
ये बड़ी अच्छी बात कही आप।
वैज्ञानिकले ग्रहण कहिले लाग्छ भन्नु सक्छ, तर मान्छेलाई दिशा र पिसा कतिखेर लाग्छ किन भन्नु सक्दैन?
पापा, सानो कान हुनेको छोटो आयु हुन्छ भन्छ, त कछुवा किन यति धेरै बाँच्छ? त्यसको त कानै हुँदैन।
होइन होला। के हो?
माछाको टाउको खायो भने बुद्धि आउँछ भन्छ, मान्छेको टाउको किन खाँदैन? त्यसलाई त झन् बुद्धि आउनुपर्ने।
क्या सोच है रे तेरी।
आकाशमा जहाज उड्ने पनि बाटो हुन्छ भन्छ, त त्यो बाटो बिग्रिँदा को बनाउन जान्छ?
बात तो सही है।
सबै आइमाईहरूले शिवजी जस्तो बुढा पाओस् भन्दै व्रत राख्छ, त बुढाहरूले जाँड धतुरो खाँदा किन रिसाउँछ?
आप कहाँ थे ज्ञानी बाबा?